हाम्रो काठमाडौँ भन्ने अभियान सुरु गरेका थियौँ। आज हामी त्यसैको लागि है, आज फ्राइडे 11 बजे अहिलेको टाइममा हामी सबैजना सेभनलाई हाम्रो मागहरू दिनको लागि आएको छौँ। हामीले टोटल मार्केटको यो बेसिक मागहरू हुन्, अघि जस्तो दाइले पनि भनिसक्नुभयो कि बजारका सुधारलाई त चाहिने अझै सयौँ मागहरू छन्, तर पनि हाम्रो बेसिक मागहरू चाहिँ यति चाहिँ पुरा भयो भने बजार चाहिँ फन्डामेन्टल हुन्छ। अरू इन्टरनेसनल मार्केटहरूको कम्पेरिजनमा त्यहाँ हामी सँगै पुग्न सक्छौँ छेउछाउ। स्टिल हामीले उहाँहरूलाई सरप्राइज गरेर जाने होइन है, तर हामी त्यसको छेउछाउमा पुग्न सक्छौँ भनेर 28वटा सजेसनसहित हामीले आज हामी यहाँ विज्ञप्ति बुझाउन जम्मा भएका छौँ। अहिलेसम्म जुन लगानीकर्ताहरूको प्रेजेन्स छ उत्साहजनक छ, धेरै लगानीकर्ताहरू आउने क्रममा हुनुहुन्छ, केही आइरहनु भएको छ, केही बाटोमा हुनुहुन्छ र हाम्रो यहाँनिर राम्रो सहभागिता हामीले एक्सपेक्ट गरे अनुसारको र बजारको लागि म कतै फाइट गर्दैछु भने फाइट गर्न लायकको हामीसँग मास चाहिएला होइन, सबैजनाको इन्ट्रेस्ट चाहिएला, सबैजनाको आफ्नो इन्भल्भमेन्ट चाहिएला है। यो सबै हुन्छ भने आजबाट हामी आन्दोलनका फर्दर कार्यक्रमहरू राख्दै जानेछौँ। अहिलेको लागि हामी विज्ञप्ति बुझाउँछौँ। विज्ञप्ति बुझाइसके पछाडि उहाँहरूको रिस्पोन्स के आउँछ, हामीलाई लाग्छ उहाँहरू रिस्पोन्सिबल हुनुहुन्छ। स्टिल हामी उहाँहरूलाई बेनिफिट अफ डाउट दिन चाहन्छौँ कि उहाँहरूले गरिदिनुहुन्छ, कुनै कारणवश गर्नु भएको छैन अहिलेसम्म रिफर्मका कामहरू होइन। स्टिल हामी लास्ट बेनिफिट अफ डाउट उहाँहरूलाई दिन्छौँ। उहाँहरूले यो माग आजै सम्बोधन गरिदिनु भने हामी सबैजना उहाँहरूको जय जयकार गर्दै घर फर्किनेवाला छौँ होइन। इफ गर्नुहुन्न र लगानीकर्ताहरूलाई चाहिँ बारम्बार कार्टुन बनाउने काम हुन्छ, लगानीकर्ताहरू चाहिँ सानो सानो कुरा माग्न पनि धितोपत्र बोर्डमा हामी आएर घन्टौँ उभिनुपर्छ। बेसिक कुरा जुन गर्नुपर्ने उहाँहरूको कर्तव्य हो, जसको लागि उहाँहरूले स्यालेरी लिनुभएको छ, जसको लागि उहाँहरूले कमिसन लिनुभएको छ होइन, सबै गर्नुपर्ने कामहरूको लागि चाहिँ सधैँ इन्भेस्टरहरू चाहिँ यहीँ आउनुपर्ने, गरिदिनुहोस् भन्नुपर्ने, गरिदिनुहोस् भन्नुपर्ने, लाइनमा बस्नुपर्ने, धरना कस्नुपर्ने, अनसन बस्नुपर्ने भनेको हामीलाई कति सिरियसली लिँदो रहेछ त, यो हामीमाथि पनि क्वेसन मार्कको कुरा हो होइन। म जहाँ जाँदा पनि भन्छु, हामी जहाँ जाँदा पनि कुरा गर्छौँ कि 70 लाखवटा डिमान्ड छ, 70 लाखजनाले प्राइमेरी मार्केटमा काम गर्छन्, 20 लाखले ट्रेड गरिरहेको छन् होइन। उनीहरूको भविष्यमाथि चाहिँ खेलबाड गर्ने काम गर्ने, भोलि कुन चाहिँ एउटा बजार नबुझेको सन्की मान्छे नियामकमा आइपुग्छ पावर लगाएर, र त्यो मान्छेले बजारको बारेमा दुई केही पनि बुझाएन होइन, उसले चाहिँ आएर बन्द कोठामा उसको 4जना जय जयकार गर्ने मान्छेहरू आएर हाम्रो भविष्यमाथि उसले कलम चलाउँछ होइन। जुवा घर जसरी ट्रिट गरिन्छ मार्केटलाई। अघिल्लोचोटि पनि हामी आन्दोलन बस्दै गर्दाखेरि 4-12 को जुन रुल आयो त्यो भनेको जुवा घर जस्तो होइन। आज तिहार हो, ला खेल खेल ल तँलाई 2 अरब रुपियाँ तँलाई खेल्न दिन्छु भन्ने, तिहार सक्यो अब छटायो ल पैसा सबै फिर्ता ले, त 12 करोड चाहिँ तँले राख्न सक्छस्, 1 अरब 96 करोड चाहिँ मलाई फिर्ता दे भन्नुको कतिको जायज हो त मागहरू होइन र। यत्रो ब्यालुन छ, हामी सबैजना यसलाई चाहिँ थिच्दै थिच्दै यत्रो बनायो भने के हुन्छ, पड्किन्छ, एन्ड अफ the day पड्क्यो, कति मान्छेको घरबार गयो। त्यहाँ भएका नियामकमा भएको मान्छेहरूले त उनीहरूले त कमिसनबाटै उठायो होला, आइपिओमा आउने भ्रष्टाचारबाटै उठायो होला, तर जो लगानीकर्ता केही गर्छु भनेर मार्केटमा आएको थियो होइन, त्यस्ता हजारौँ लाखौँको सङ्ख्यामा जो गृहिणीहरू हुनुहुन्थ्यो आफ्नो एक्स्ट्रा टाइममा के गर्ने भन्दा मार्केटमा लाग्नु भएको थियो। धेरै स्टुडेन्टहरू थियो होला जसले आफ्नो खर्च चलाइरहेका थियो होइन, धेरै युथहरू थियो जसले भिजन देखिरहेको थियो मार्केटमा केही गर्न सकिन्छ भनेर लागि परेका थिए। खै सबैजनालाई वाइप आउट गराउने काम गरियो होइन। र अहिले पनि भनिन्छ जेनजेडको सरकार छ है, म जहाँ पनि भन्ने गर्छु कि हिजो जेनजेड रिभोल्युसनमा म पनि आफ्नो ठाउँबाट म लिड गरेर गएको होइन, उहाँहरूसँग पनि हामीले वार्ताको प्रयास गऱ्यौँ, तर खोइ कोही पनि कनेक्सनमा आएको छैन। के लाग्छ तपाईँलाई, हिजो रोडमा जतिजना उफ्रेका थियौँ के त्यो 70 लाखजना मान्छेहरू जेनजी छैनन् होला त्यहाँनिर? हामी जस्तो फ्युचर देख्ने मार्केटमा देख्ने मान्छे छैनन् होला? कोही बाहिरबाट आएर बेसिक आफ्नो आइपिओ मात्र भरेर पनि उसले कलेजको आफ्नो खर्चहरू चलाइरहेको थियो, त्यो पनि बुक बिडिङ जस्ता कुराहरू लिएर आउने, प्रिमियम आइपिओ लिएर आउने गरेर उसलाई त्यहाँबाट पनि मार्केटबाट एलिमिनेट गर्ने। हामी सहभागिता बढाउनुतिर लाग्दैनौँ। अनि त्यही 5-7वटा ग्रुपहरूलाई कसैले नियामकको फाइदा उठाउँछ, कसैले आफूसँग भएको धेरै पैसाको फाइदा उठाउला, कसैले चाहिँ रुल्सहरूलाई ट्विस्ट गर्ला, अथवा कोही चाहिँ खराब कम्पनीहरू आइपिओमा लिएर आउँदै गर्छन् होला। अनि यसले कहाँबाट फेयर मार्केट क्रिएट हुन्छ? हामी परिकल्पना गर्छौँ कि इन्टरनेसनल स्ट्यान्डर्डको मार्केट जहाँनिर एफआइआई एफडिआई आउन् होइन, एफपिआईहरू आउन्, एनआरएनहरूले इन्भेस्ट गरोस्, इन्स्टिट्युसनलहरू र हामी काम गर्छौँ, कुरा गर्छौँ, डेङ हाँक्छौँ अझ भनौँ न नियामकबाट पनि। तर यो भएर हाम्रो माग यो होइन कि हाम्रो इन्डेक्सलाई 10,000 पुर्याइदिनुहोस्, हाम्रो माग यो होइन कि हाम्रो कम्पनीलाई सर्किट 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 लगाइदिनुहोस्, हाम्रो काम यो होइन कि मलाई पर्सनली मलाई यति लोन असाइन गराइदिनुहोस्। हाम्रो माग यति हो कि हामीलाई बेसिक कुराहरू दिनुहोस्। बजारको इन्टरनेसनल मार्केट कहाँ पुगिसक्यो, हामी 50 वर्ष पछाडि छौँ, एटलिस्ट यसलाई फरवर्ड बनाउन तपाईँहरूको एक्टिभ इन्ट्रेस्ट जागोस् होइन। यो गभर्नरलाई पनि, अर्थमन्त्रीलाई पनि, सबैजना र बजार बुझेकै हुनुहुन्छ होइन। अर्थमन्त्री हिजो पोखरै सञ्चालक हुनुहुन्थ्यो, त्यहीँबाट जानुभएको हो। गभर्नरको 20 करोडको सेयर छ, उहाँले सार्वजनिक गरेको सम्पत्ति। अहिले उहाँले एक वर्षमा पाउने तलब सुविधाभन्दा बढी पैसा उहाँको अहिले एसएसपिसी घटेरै गइसक्यो, रमाइलो कुरा होइन। तर सबैजना इन्भल्भ हुनुहुन्छ, उहाँहरू पनि त बेटरमेन्ट चाहनुहुन्छ होला नि त मार्केटको। तर पुस चाहिँ कसैले पनि नगर्ने, आवाज कसैले पनि नदिने। राम्रो तपाईँलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ। कोही हामी घरमा बसेर स्टार्टअप लेख्छौँ, कोही विदेशमा बसेर समर्थन छ भन्छौँ, फिल्डमा हामी आउन सकेका छैनौँ होइन। जुन हिसाबको मार्केटमा हाम्रो पार्टिसिपेसन छ त्यो हिसाबको कुनै पनि आन्दोलनहरूमा पार्टिसिपेसन नभएको पाइरहेछौँ कि। तर यसको मतलब यो होइन कि यी मागहरू नाजायज छन्। र मैले त हिजो सबै मिडिया प्लेटफर्महरूमा गएर सबैसँग बहस गरेर आएको छु, एक एकवटा बुँदामा बहस गरेको छु। काहीँ पनि कसैले पनि नेगेटिभ मार्क त देख्नु भएको छैन। जहाँनिर आदित्य शिवाकोटीको स्वार्थ लुकेको होस्, जहाँनिर आदित्य शिवाकोटीले केही गर्न खोजिरहेछ आफ्नो लागि भन्ने त्यो त काहीँ पनि छैन। एभ्री मागहरू है, एभ्री बुँदाहरू हाम्रो मार्केटलाई कसरी फेयर बनाउने, हाम्रो मार्केटमा कसरी धेरैभन्दा धेरै इन्भेस्टरहरूलाई चाहिँ आउनको लागि चाहिँ फेभरेबल ठाउँ बनाउने, हाम्रो मार्केटमा चाहिँ कसरी फ्री एन्ट्री र फ्री एक्जिट दिने, बाहिरबाट पैसा त आउनु पर्ला नि त बजारको साइज बढ्नको लागि। अनि यी सबै मागहरू धितोपत्र बोर्डले एक मिनटमा पुरा गर्न सक्ने मागहरू छन्। केही मागहरू यहाँनिर एउटा दुई।
रूपमा होइन, यसलाई सेयर बजार लगानीको रूपमा लिन सकियोस् भनेर हामी यहाँ आएका छौँ। अब नयाँ सरकार छ, उनीहरूले सुन्छन् होला भन्ने विश्वास राखेका छौँ। पहिला जतिको भ्रष्टाचार हुँदैन भन्ने विश्वास राखेका छौँ। विश्वासमै दुनियाँ अडिएको छ र यही विश्वासमा हामी यहाँ आएका छौँ कि हाम्रो पहिलाको सरकारले सुनेन भने यो सरकारले कम्तीमा सुन्छ र हाम्रो लागि काम गर्छ। यदि यसले पनि गर्दैन भने पहिलाको सरकार र यो सरकारमा हामीलाई के डिफ्रेन्स छ र? केही छैन। अहिले चाहिँ अध्यक्ष आफै आएका छैनन्, कर्मचारीहरू आफै आन्दोलित छन् होइन। सो हामीले हाम्रो जुन प्रोग्रामहरू छन् होइन, आन्दोलनका प्रोग्रामहरू घोषणा जुन दिनदेखि अध्यक्ष यहाँ धितोपत्र बोर्ड आउनुहुन्छ त्यो दिनदेखि हामीले हाम्रा प्रोग्रामहरू घोषणा गर्नेछौँ र त्योभन्दा पहिला हामीले घोषणा गर्नभन्दा पहिले नै उहाँहरूले आफ्नो कामहरू पुरा गरिदिनु पर्यो भने हामीले आन्दोलन नै गर्नु परेन भन्ने विश्वास राखेका छौँ।
पुरा गर्ने सम्भावना कतिको देख्नु भएको छ सर?
यो पुरा गर्नु नै पर्छ, यो कामै उहाँहरूको। एक्चुअलमा हामीहरूले उहाँहरूलाई भन्नु नै लाजमर्दो हो कि उहाँहरू जुन कामको लागि आउनु भएको छ नि, जुन कामको लागि उहाँहरूले नियुक्ति पाउनु भएको छ, यही काम हो, अरू केही पनि होइन। र आफ्नो काम उहाँहरूले गरिदियोस् भनेर हामीले बताउनु भनेको लाजमर्दो हो एक्चुअली। भन्छौँ भने मात्र 28 बुँदे होइन, यो 28 बुँदे त तपाईँहरूको बेसिक कामहरू हामीले इङ्गित गरेका छौँ इन्टरनेसनल मार्केट अनुसार। तपाईँको यदि कामै गर्ने हो भने त दिनरात काम गरे पनि यहाँ काम सिद्धिँदैन। उनीहरूले कम्तीमा 100वटा रिफर्म्स ल्याउनु पर्छ। अध्यक्षले आएर भन्नुपर्छ मेरो 100 दिनको कार्यकालमा मैले 100वटा काम गरेँ। त्यो त्यतिको गट्स भएको अध्यक्ष चाहिएको छ क्या हामीलाई। पक्कै पनि सन्तुष्ट भएको भए 28 बुँदा किन ल्याउँछ र पक्कै पनि यदि अध्यक्ष भएको भए उहाँले हामीलाई बोलाउनुहुन्थ्यो वार्तामा, पक्कै पनि उहाँले हामीलाई बोलाउनुहुन्थ्यो, ल तपाईँहरूको यो यो छ। अस्ति पनि हामी यहाँ आउँदाखेरि हामी यो यो काम गर्छौँ भनेर भन्नुभएको थियो, तर केही पनि काम भएको हामीले देखिनौँ, एउटा बुँदा पनि पुरा भएको देख्दैनौँ। अनि यहाँ हाम्रो कामहरू हुन्छ भनेर हामी आश्वस्त कसरी हुनु पर्यो नि? हामीले हाम्रो कामै त्यही हो नि। हाम्रो मार्केट जहाँ हामी खान्छौँ, जहाँ हामी बस्छौँ होइन, त्यसै त्यो अब खाएको थाली चाहिँ सफा नगरिकन फेरि खान कसरी सकिन्छ? त्यस्तै मार्केटलाई शुद्धिकरण नगरिकन, मार्केटमा रेगुलर रिफर्म्स नल्याइकन हामीले कसरी यो मार्केट राम्रो चलायमान हुनसक्छ? 1980मा चलेको मार्केट आज 2025मा चलाउँदाखेरि के हामी रिस्कमा छैनौँ? लगानीकर्ताहरू 72 लाख पुगेका छन्, के उनीहरूको हकित हेर्नु परेन सरकारले र धितोपत्र बोर्डले? र धितोपत्र बोर्ड के को लागि स्थापना भएको छ? लगानीकर्ताको लागि होइन। भनेपछि लगानीकर्ताकै माग सुनिन्न भने फेरि यो धितोपत्र बोर्ड किन चाहिन्छ? बरु बन्द गरेर भ्रष्टाचार बोर्ड बनाउँदा हुन्छ यहाँ। हो, एकदम तपाईँको जति पनि आइपिओहरू जुन बिक्री नहुने आइपिओहरू, तपाईँको जति पनि कम्पनीहरू जसको लोन चुक्ता गर्न सकेका छैन, इपिएस 1 रुपियाँ छैन, त्यो कम्पनीहरूलाई के गरिएको छ भने प्रिमियममा बुक बिल्डिङको नाममा हामीलाई टोपी लगाइएको छ। भनेपछि भ्रष्टाचार त यति भएको छ, हमाल पनि तपाईँको हेर्नुहोस् सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोगमा पुगेको छ होइन। भने हामीले के बुझ्नु पर्यो भने जब हमालले यति भ्रष्टाचार गरेको छ भने अहिलेको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूले खै त छानबिन समिति बनाएको, खै त वाइकोहरूमा भएको बदमासीहरूलाई हामीले अहिलेसम्म निर्मूल गर्न सकेको, खै त हाम्रो सिडिएससीमा भएको बदमासीहरू हामीले निर्मूल गर्न सकेको, प्रमोटरहरूको सेयर बिक्री नै भएको छैन, मतलब लकिन नै खुलेको छैन तर प्रमोटरले बेचिसकेका छन्, खै त उनीहरूमाथि एक्सन भएको। यी कुराहरू मागिरहेछौँ, एउटा इक्वल प्लेइङ फिल्ड मागिरहेछौँ। कसैले तपाईँको T+3मा बेच्न पाइने, कसैले तपाईँको बेच्नै नपाउने, यस्तो पनि हुन्छ। तपाईँको सँगै बेच्न पाउनु एउटा हुनुपर्छ नि। तपाईँले पनि T+3मा बेच्न पाउनु पर्यो, मैले पनि T+3मा, कसैले T+1मै बेच्न पाउने, कसैले T+3, T+1मा होइन।
टुमै।
तपाईँको जो मान्छेहरूले बेचेका छन् तिनीहरूमाथि छानबिन खै त भएको छ अहिलेसम्म? यही कुरा मैले भन्न खोजिरहेको छु। भनेपछि भ्रष्टाचार लिप्त भएको छ तपाईँको धितोपत्र बोर्ड, र यसलाई चाहिँ हामीले भ्रष्टाचार मुक्त बनाउनको लागि यो अभियान हो। हजुर।